केही दिन अघि सरकारका प्रवक्ता समेत रहेका संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले दिएको अभिव्यक्ति विवादित बन्यो। नेपाल प्रहरीका महानिरीक्षक आईजीपीको जिब्रो थुत्नुपर्ने भन्दै अभिव्यक्ति दिएपछि सबैतिर उनी आलोचनाको शिकार बने। केही दिनको विवादपछि साम्य भयो, उनको पद पनि जोगियो। तर बोलीमा संयम नहुँदा केही नेताहरूले पद गुमाउनु परेको इतिहास हामीसँगै छ। नेकपा एमालेबाट मन्त्री बनेका शेरबहादुर तामाङ र गोकुल बास्कोटा, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका शरद सिंह भण्डारी र माओवादीका मातृका प्रसाद यादव आदिले बेलगाम भएर बोल्दा मन्त्री पद चैट भएको थियो। तत्कालीन कानून मन्त्री शेरबहादुर तामाङले 2075 साउन 3 गते बंगलादेशमा एमबीबीएस अध्ययनरत नेपाली छात्राहरूबारे दिएको अभिव्यक्ति विवादमा तानिएको थियो। एमबीबीएस अध्ययनरत नेपाली छात्राले सर्टिफिकेट पाउन अस्मिता बेच्न बाध्य भएको अभिव्यक्ति दिएपछि उनी विवादमा फसे। त्यतिबेला केपी शर्मा ओली नेतृत्वको सरकारले दबाब दिएपछि राजीनामा गर्ने निधोमा पुगे तामाङ। विवादित अभिव्यक्ति दिएको 5 दिनपछि अर्थात् 2075 साउन 8 गते उनले पत्रकार सम्मेलन गरेर रुँदै पदबाट राजीनामा दिए। अधिवक्ता समेत रहेका तामाङ 2074 चैत 2 गते कानून मन्त्री बनेका थिए। तामाङले 4 महिना जति पदमा आसीन हुन भ्याए। ओली नेतृत्वकै मन्त्री परिषदमा सहभागी एमालेका गोकुल बास्कोटालाई उनको बोली नै गलपासो बन्यो। 2076 फागुनतिर उनी संचार मन्त्री एवं प्रवक्ता थिए। ओलीका विश्वासपात्र बास्कोटाले बोलीकै कारण विवादमा परेपछि पद त्याग्न बाध्य भएका थिए। तथापि बास्कोटा शेरबहादुर तामाङ जस्तो सार्वजनिक अभिव्यक्तिका कारण विवादमा परेका भने होइनन्। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा स्विस कम्पनीका एजेन्टसँग 70 करोड कमिसनको लागि कुराकानी भएको अडियो सार्वजनिक भएपछि बास्कोटाले राजीनामा दिएका थिए। 2076 फागुन तामाङकै शैलीमा पत्रकार सम्मेलन गर्दै बास्कोटाले नैतिकताका आधारमा राजीनामा दिएको बताएका थिए। 2075 साल जेठ 19 गते मन्त्रीमा नियुक्त भएका बास्कोटाको 19 महिनामै पद फुस्किएको थियो। संघीयता आउनुभन्दा अगावै 2068 सालतिर तत्कालीन रक्षा मन्त्री शरद सिंह भण्डारीले पनि बोलीकै कारण पदबाट बहिर्गमन हुनु पर्यो। 2068 भदौ 11मा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा रक्षा मन्त्री रहेका भण्डारीको अभिव्यक्तिकै कारण मन्त्री पद गुमेको थियो। तत्कालीन राष्ट्रिय मधेस समाजवादी पार्टी रामसपाका अध्यक्ष रहेका उनले मधेस टुक्रिन सक्ने अभिव्यक्ति दिएका थिए। मन्त्री बनेको एक महिनापछि उनले दिएको उक्त अभिव्यक्ति विवादित बन्यो। विज्ञप्ति नै निकालेरै मिडियाले आफूले बोलेको कुरा पस्किएको भन्दा पनि उनको विरोध हुन कम भएन। त्यसबेला प्रतिपक्षमा रहेका कांग्रेस र एमाले बर्खास्तीको माग सहित संसद अवरुद्ध गर्दै प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाए। त्यसपछि प्रधानमन्त्री भट्टराईले कार्तिक 2 मा व्यवस्थापिका संसदको बैठकलाई सम्बोधन गर्दै दलको सिफारिसमा रक्षा मन्त्री भण्डारीलाई पदमुक्त गरेको जानकारी गराएका थिए। यस्तै भट्टराईले नै सरिता गिरीलाई पनि मन्त्री पदबाट बर्खास्त गरेका थिए। उनलाई बोली भन्दा पनि कार्य सम्पादन गर्न नसकेको, भ्रष्टाचार र अनियमितता गरेको आरोपमा गिरीलाई मन्त्री पदबाट बर्खास्त गरेका थिए। डाक्टर भट्टराईको सरकारको पालामा गिरी श्रम तथा रोजगार व्यवस्था मन्त्री थिइन्। गिरीले नेपाल सरकारले भारतद्वारा अतिक्रमित नेपाली भूमि लिपुलेक, कालापानी र लिम्पियाधुरा समेटेर नयाँ नक्सा जारी गरेपछि समाजवादी पार्टीकी सांसदका रूपमा विरोध गरेकी थिइन्। यसैकारण उनलाई संसदबाट समेत उनको दलले हटाएको थियो। त्यसभन्दा अघि 2063 माघ 1 मा अन्तरिम संविधान जारी भएपछि तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारमा माओवादी पनि सहभागी भएको थियो। चैत्र 18 मा माओवादी सरकारमा जाँदा पार्टीका तर्फबाट मातृका प्रसाद यादव वन तथा भू संरक्षण मन्त्री बनेका थिए। तर आफ्नो बोली गलपासो बन्दा उनी 4 महिनामै मन्त्रीबाट बाहिरिए। एउटा कार्यक्रममा नेपाली सेना प्रकृति संरक्षण विरोधी रहेको बताएपछि उनको अभिव्यक्ति विवादित बनेको थियो। रक्षा मन्त्री समेत रहेका तत्कालीन प्रधानमन्त्री कोइरालाले यादवसँग उनको अभिव्यक्तिको विषयमा स्पष्टीकरण मागेका थिए, तर उनले मन्त्रीपरिषदको बैठक नै बहिष्कार समेत गरे। मन्त्री यादवले ललितपुरका स्थानीय विकास अधिकारीलाई मन्त्रालयको टोयलेटमा थुनिदिएका थिए। यादवले सरकारमाथि मधेसी जनताको मुक्तिको चाहना विपरीत षड्यन्त्र गरेको, सशस्त्र द्वन्द्वका घाइतेहरूलाई राहत र क्षतिपूर्ति नपाएको, वन मन्त्रालयमा पर्याप्त भ्रष्टाचार रोक्न सरकारले असहयोग गरेको जस्ता आरोप लगाएका थिए। विवादै विवादमा फसेपछि उनले 2064 साल साउन 17 गते कोइराला नेतृत्वको सरकारबाट अलग हुनु परेको थियो।